होला। अब यो सुरक्षित राज संस्थाले पनि राजाले पनि सुरक्षित राखेको होला। त्यो होइन, त्यो अहिले सार्वजनिक गर्नुपर्ने अहिले बेला छैन।
खोइ त राजाले सार्वजनिक गर्नुभयो त।
दलहरूले सार्वजनिक गर्ने बेला भएपछि मात्रै त्यो कुरा अगाडि आउला। अहिले राजाले हतार हतारमा हेर्नुहोस्, जनतालाई हामी स्विजरल्यान्ड, जापान, अमेरिका जस्तो मुलुक बनाउँछौँ, नेपाली जनताहरूलाई हामी घाँस बाँस कपासको अवस्था सिर्जना गर्छौँ, हामीले विदेशमा भएका सबै नेपालीहरूलाई रोजगारीको लागि नेपाली फर्काउँछौँ भनेर जुन यिनीहरूले अठोट गरे त्यो अठोट पुरा गर्न नसकेको हुनाले अब यिनीहरूले राजा सामु घुँडा टेकेर सरकार हामीले यो मुलुकलाई बचाउन सकेनौँ, हामीले जुन गल्ती गऱ्यौँ अब हामी चुकाएर राज संस्था राजा आएर बसिदिनु पर्यो, राज संस्था नभए मुलुक नचल्ने रहेछ भन्ने कुरा हो। अब हामीले बुझ्यौँ। अब देश विदेशीले हामीले एट्याक गरिसकेको अवस्था भएको हुनाले यसलाई कसरी जोगाउने, कसरी यसलाई सिङ्गो नेपाल बनाउने भन्ने कुरा अब यी दलहरूले बुझ्नुपर्छ। ट्र्याकबाट जुन आएको थियो त्यही ट्र्याकबाट अब राज संस्था अगाडि आउँदछ र यी दलहरूले त्यति बेला यिनीहरूका बाउ बराजुले जब हराएपछि अब राज संस्थाको कुरा तुरन्त बोल्नुपर्छ, राज संस्था स्थापना गर्नुपर्छ, अगाडि बढ्नुहोस् भन्न साथ यिनीहरू आफ्नो को छिटो, कसले बोल्ने छिटो भन्ने कुरा अहिले जो केपी ओलीले हतार हतार बोल्नुभएको छ, त्यस्तै प्रचण्डले पहिलो बोल्छन् अहिले। हेर्नुहोस् त्यस अवस्था है, नबोलिकन सुखै छैन।
प्रचण्ड भारत भ्रमणमा जाँदैछ आज भर्खर। संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका अध्यक्ष तारानाथ लुइटेलजी हुनुहुन्छ। पछिल्ला विकसित घटनाक्रममा उहाँसँग कुराकानी गर्नेछौँ केन्द्रित रहेर। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार,
अहिले पछिल्लो समय जसरी राजसंस्था पुनर्स्थापनाको एजेन्डाको लागि लामो समयदेखि जसरी तपाईँहरू अगाडि बढिरहनु भएको छ, यो बिचमा पछिल्लो समय केपी शर्मा ओलीको एउटा अभिव्यक्ति आयो, राजाले गरेको शाही सम्बोधनको त्यो ड्राफ्ट चाहिँ मैले तयार गरेको थिएँ भन्ने कुरा आइसकेपछि संसद पुनर्स्थापना त्यति बेला गर्दा बखतको कुराहरू पनि यसमा जोडिएर आएका छन्। यो विषयले पनि एक किसिमको तरङ्ग ल्यायो। यो सँगसँगै 5 बुँदे सहमतिको कुरा जोडेर चाहिँ राजसंस्था पक्षधरहरूले आवाज उठाइरहेका छन्। ओलीको पछिल्लो यो अभिव्यक्ति चाहिँ के हो? यतिका समयपछि ओलीले यो अभिव्यक्ति दिनु पछाडिको कारण चाहिँ के छ? यहाँले कसरी हेर्नु भएको छ?
धन्यवाद, राम्रो कुरा राख्नुभयो। नेकपा एमालेका भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जुन कुरा जुन अभिव्यक्ति दिनुभयो, वैशाख 11 गते राजा र हामी बिच भएको सम्झौता अनुसार नै नभइकन यो कुरा भएको होइन होला र उहाँले सही कुरा ल्याउनु पनि भएको होला। गणतन्त्र स्थापना भएपछि नेपाली जनतालाई हामीले दिने घाँस बाँस कपास र यो मुलुक सही ढङ्गबाट अगाडि बढ्ला, मुलुक एउटा काँचुली फेर्ला भन्ने उहाँहरूको त्यो अठोट थियो होला। त्यो अठोटमा आज प्रश्न चिन्ह खडा भएको छ र मुलुक सही ढङ्गमा अब हामी लान नसक्नेछौँ। हामी दलहरू अब फेल भइसकेको अवस्था छ र कम्युनिस्टहरू, नेपालका कम्युनिस्टहरू कम्युनिस्ट नै होइनन् भन्ने अवधारणा उहाँले देखाउनु भयो। जो कुरा बाध्यतावश राजासँग वैशाख 11 गते भएको सम्झौता, 5 बजे सम्झौता र उहाँले पुनर्स्थापनको लागि केपी ओलीले लेखिदिएको भाषण, लेखेको भाषण, यो प्रसङ्ग यसरी त्यति बेला तत्कालीन स्वर्गीय गिरिजा प्रसाद कोइरालाले पनि भन्नुभएको थियो, संसद पुनर्स्थापना गर्ने बेलामा त्यो हामी सबैले मिलेर भाषण बनाएर राजालाई बोल्न दिएको हौँ भनेर त्यति बेला गिरिजा प्रसाद कोइरालाले पनि बोल्नुभएको हो। यो वास्तवमा सही अहिले हुन आएको छ। अब पनि मुलुक बचाउने हो भने, यो मुलुकलाई सही ट्र्याकमा लैजाने हो भने राजा राज संस्था स्थापना नगरिकन मुलुक सही ट्र्याकमा जान सक्दैन। जति कराए पनि, जति यो पाठ घोकाए पनि अब गणतन्त्र फेल भइसकेको अवस्था छ। गणतन्त्रका जरा जरा काटिसकेको छ, किनभने संसद संसद जस्तो छैन।
गणतन्त्र कसरी फेल हुँदैछ? 4 महिनामा अब संसदीय निर्वाचन आउँदैछ।
निर्वाचन गरेर मात्रै भएन, मुलुकलाई सङ्घीय प्रणाली अनुसार निर्वाचन गर्ला होला, उनीहरूको धारणा आउला, तर स्थानीय निकाय चुनावले जुन उहाँहरूले दिएका अवधारणाहरू स्थानीय निकायले पुरा गर्न सकेन। स्थानीय निकायमा जति भ्रष्टाचार चरम देखियो र विकास देखिन सकेन। सङ्घीयताले जुन कुरा, प्रदेशहरूले जुन कुरा ल्याएका थिए, हरेक प्रदेशमा 3 देखि 8 करोडसम्म, 8 अरबसम्म भ्रष्टाचार देखियो। त्यो सङ्घीयताले पनि नेपाली जनतालाई निकास दिन सकेन। नसकेको हुनाले आज देश विदेशीहरूले नेपालको सङ्घीयता धरापमा परेको छ। मागेर भिख खान, अनुदान माग्ने, ऋण माग्ने अनि तलबत्ता खुवाउने, कस्तो गणतन्त्र हो, कस्तो सङ्घीयता हामीले स्थापना गऱ्यौँ। यो बारम्बार त्यसबेला राप्रपा नेपाल रहँदा तत्कालीन राप्रपा नेपालले सङ्घीयताको काम छैन, यो सङ्घीयता तुरन्त खारेज गर्नुपर्छ भनेर अवधारणा ल्याइरहेको अवस्था छ। र मोर्चाले पनि अहिले संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले पनि सङ्घीयता नेपाली जनताको हितमा छैन, यो गलपासो छ, यो जनताको हितमा नभएको हुनाले यसलाई तत्काल खारेज गर्नुपर्छ भनेको हुनाले जुन केपी ओलीले ल्याएको जुन यो कुरा सही छ, 5 बुँदे सम्झौतामा र
तपाईँले बारम्बार यो 5 बुँदे सम्झौता भन्नुहुन्छ, अन्य राजसंस्था पक्षधर कोही व्यक्तिहरूले पनि भनिरहनु भएको छ, कहाँ छ यो 5 बुँदे सम्झौता, कहाँ छ?
5 बुँदे होला, अब यो सुरक्षित राज संस्थाले पनि राजाले पनि सुरक्षित राखेको होला, त्यो होइन, त्यो अहिले सार्वजनिक गर्नुपर्ने अहिले बेला छैन, दलहरूले सार्वजनिक गर्ने बेला भएपछि मात्रै त्यो कुरा अगाडि आउला।
खोइ त राजाले सार्वजनिक गर्नुभयो त।
अहिले राजाले हतार हतारमा हेर्नुहोस्, जनतालाई हामी स्विजरल्यान्ड, जापान, अमेरिका जस्तो मुलुक बनाउँछौँ, नेपाली जनताहरूलाई हामी घाँस बाँस कपासको अवस्था सिर्जना गर्छौँ, हामीले विदेशमा भएका सबै नेपालीहरूलाई रोजगारीको लागि नेपाली फर्काउँछौँ भनेर जुन यिनीहरूले अठोट गरे त्यो अठोट पुरा गर्न नसकेको हुनाले अब यिनीहरूले राजा सामु घुँडा टेकेर सरकार हामीले यो मुलुकलाई बचाउन सकेनौँ, हामीले जुन गल्ती गऱ्यौँ, अब हामी चुकाएर राज संस्था राजा आएर बसिदिनु पर्यो, राज संस्था नभए मुलुक नचल्ने रहेछ भन्ने कुरा हो। अब हामीले बुझ्यौँ। अब देश विदेशीले हामीले एट्याक गरिसकेको अवस्था भएको हुनाले यसलाई कसरी जोगाउने, कसरी यसलाई सिङ्गो नेपाल बनाउने भन्ने कुरा अब यी दलहरूले बुझ्नु पर्दछ। राजा पनि एउटा शक्ति रहेछ भन्ने कुरा अब दलहरूले बुझिसकेको अवस्था भएको हुनाले र केपी ओलीले पनि त्यही अवधारणा भएको हुनाले अहिले थोरै मात्रामा झटारो हान्नुभएको हो। हेर्नुहोस् सङ्घीयताका अब अहिले यिनै दलभित्र, अहिले यिनै चाहिँ संसदभित्रका जुन मान्यज्यूहरूले पनि बोलिसकेको छ, नारायण काजी श्रेष्ठले पनि यो कुरा बोलिसक्नु भएको छ, सङ्घीयता काम छैन, सङ्घीयतालाई यसलाई अहिले खारेज गर्नुपर्छ भने गोकुल बास्कोटाले भन्नुभयो। त्यस्तै चित्रबहादुर केसीले त बारम्बार यो कुरा ल्याइरहेको अवस्था देखिएको छ र संसदमा पनि यो बहसको कुरा अब आइसकेको अवस्था भएको हुनाले अब यो सङ्घीयता खारेज गरेर यो मुलुकमा सही ट्र्याकमा ल्याउने हो भने राज संस्था स्थापना गर्नुपर्छ भन्ने कुरा मोर्चाको धारणा छ।
अनि तर नेपालका राजनीतिक दलहरू सङ्घीयताको विषयमा चाहिँ समीक्षा गर्न तयार भए, धर्मनिरपेक्षताको विषयमा पनि तयार भए। नेपाली काङ्ग्रेसमा पनि बेला बखतमा हिन्दू राष्ट्रको विषयमा कुरा उठिरहन्छ, नेकपा एमाले भित्र पनि हिन्दू राष्ट्रको विषयमा धर्मनिरपेक्षताको विषयमा समीक्षा गरौँ भनेर केही समय अगाडि महेश बस्नेतले भनेको हुन्। सङ्घीयताको विषयमा त केपी ओलीले नै पछिल्लो समय बोलिसकेको अवस्था छ। सङ्घीयता र धर्मनिरपेक्षताको विषयमा चाहिँ दलहरू परिवर्तन गर्नको लागि तयार देखिए, तर राजसंस्थाको विषयमा त दलहरू पक्कै पनि लचकता देखाउनको लागि तयार छैनन् नि।
त्यो नदेखाइकन हुँदैन। अन्तर्राष्ट्रिय रूपले पनि हेर्नुहोस्,
राजसंस्था स्वीकार्न तयार छैनन् दलहरू।
चीन नजिक हाम्रो छिमेकी देश हो, त्यस्तै भारत पनि हाम्रो नजिक छिमेकी देश हो। जसरी आई काङ्ग्रेसले राज संस्था पाखा लगायो, त्यो पाखा लाउनु पर्ने कारण राजाले चीनलाई सार्कमा समिट गर्नुपर्दछ भनेको कारणले गर्दा आई काङ्ग्रेसले आज राज संस्थालाई पाखा लाउने काम गर्यो। त्यही हो, त्यही यसको कडी त्यही हो। अब अहिले आई काङ्ग्रेसले राजालाई पाखा लाउने काम गर्यो भने अहिले भाजपाले राज संस्थालाई भित्राउने काम अब राज संस्थाले भाजपाले गर्नुपर्दछ। जुन ट्र्याकबाट जुन आएको थियो त्यही ट्र्याकबाट अब राज संस्था अगाडि आउँदछ र यी दलहरूले त्यति बेला यिनीहरूका बाउ बराजुले जब हराएपछि अब राज संस्थाको कुरा तुरन्त बोल्नुपर्छ, राज संस्था स्थापना गर्नु अगाडि बढ्नुहोस् भन्न साथ यिनीहरू आफ्नो को छिटो, कसले बोल्ने छिटो भन्ने कुरा अहिले केपी ओलीले हतार हतार बोल्नुभएको छ। त्यस्तै प्रचण्डले पहिलो बोल्छन् अहिले। हेर्नुहोस् त्यस अवस्था है नबोलिकन सुखै छैन जस्तो है होइन।
प्रचण्ड भारत भ्रमणमा जाँदैछन् आज भर्खरै, किन जाँदैछन्?
भारत भ्रमण यिनै अब हेर्नुहोस् न, लम्पसारवादीहरू अराएको काम गर्ने नै हो यिनीहरूले, पश्चिमा मुलुकले अराएको काम गरे, यिनीहरूले धर्मनिरपेक्षता ल्याए। हेर्नुहोस् राज संस्थालाई पाखा लाउने काम गरे, भारतीय भूमिमा बसेर नेपाली जनतालाई मार्ने मराउने काम गरे। हेर्नुहोस् 60,000 17,000 मान्छे मार्ने मराउने काम गरे, 60,000 सत्य निरूपणमा जुन मुद्दाहरू छ अहिले त केलाउन सक्ने अवस्था यिनीहरूको देखिँदैन। अहिले हरेक चिजमा त मैले भने त संसद संसद जस्तो छैन, न्यायालय न्यायालय जस्तो छैन, कार्यपालिका कार्यपालिका जस्तो छैन, हेर्नु पुलिस प्रशासन पुलिस प्रशासन जस्तो छैन। हरेक चिजमा सन्तोषजनक गर्ने ठाउँ छैन। आज हेर्नु महालेखाले हेर्नुहोस् 5 खरब रुपियाँ अहिले हेर्नु, अहिले यो उसले निकालेको डाटा अनुसार अहिले यो 5 खरब रुपियाँ अहिले डाटा अनुसार देखाएको छ। मुलुकमा कहिले यो अब यो गर्ने ऋण कतिसम्म थप्ने हेर्नुहोस्। त्यसैले गर्दाखेरि म आफ्नो धारणा मोर्चाको राख्न चाहन्छु। हामीले संवैधानिक राज संस्था र वैदिक सनातन हिन्दू अधिराज्य र अखण्ड नेपाल स्वायत्त शासन प्रणाली अनुसार विकेन्द्रीकरण हुनुपर्छ भन्ने हाम्रो धारणा छ। यही धारणालाई हामी कठोर साथ हामी लिएर जान अगाडि बढेका छौँ।
अब मुलुकको पछिल्लो अवस्था हेर्ने हो भने चाहिँ अमेरिकी अधिकारीहरू नेपाल भ्रमणमा आएर गए, तारान्तारको भ्रमण विवादित पनि रह्यो, विरोध पनि भए र त्यस लगत्तै अहिले हालसालै मात्रै चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउको नेपाल भ्रमणले पनि एक किसिमको तरङ्ग ल्यायो। यो भ्रमण लगत्तै फेरि नेपालका सत्ता गठबन्धनका नेता जसले आफूलाई चाहिँ यो गठबन्धनको किङ मेकरको रूपमा आफैले आफैलाई चिनाइरहेका छन्, प्रचण्ड भारत भ्रमणमा जाँदैछन्। यो उच्च स्तरीय भ्रमण विदेशबाट होस् चाहे नेपालबाट होस् के कारणले भइरहेको छ? केही समय अगाडि मात्रै प्रधान सेनापतिको पनि अमेरिका भ्रमण भयो, अमेरिका लगायतका देश।
यो एउटा यो मुलुकलाई अब सही ट्र्याकमा ल्याउनका लागि सही ट्र्याकमा यो मुलुकलाई ल्याउनलाई अमेरिकाले जुन एमसिसी पास गर्ने अवस्था दनक नेपालमा, त्यो एमसिसी नेपाली जनताको हितको लागि होइन, चिनको लागि हो।
राजा पनि यतिखेर थाइल्यान्ड भ्रमणमा छन्।
चिनले पनि चिनप्रति जुन चिनले सशक्त रूपले अगाडि ल्याइरहेको छ, जुन 62-63को आन्दोलनपछि दलाई लामाको सक्रियता यहाँ बढ्दछ, यो बढ्यो भने चिनलाई हेम्पर पर्छ भनेर चिनले पनि प्रतिबद्धता गराइरहेको अवस्था छ। र चिनले भन्यो दलाई लामाको अफिस तुरुन्त बन्द गर, तुरुन्त बन्द गर भनेर थ्रेटन पनि दिएको अवस्था छ यहाँ नेपालमा। तर त्यो दलाई लामाको अफिस पनि बन्द गर्नुपर्ने बाध्यता भएको छ। अहिले दलाई लामा नेपाल आएर बस्न सक्ने अवस्था देखिएको छैन। यसैले गर्दा चिनप्रति एक चिन बनाउनुपर्छ भन्ने चिनको प्रतिबद्धता छ। किनभने अमेरिकाले एमसिसी ल्याएको हुनाले अमेरिकाले अमेरिकन फौज यहाँ बसेर चिनप्रति कुठाराघात गर्छ, चिनप्रतिको कुदृष्टि आँखा पर्छ भन्ने हिसाबले चिनले सशक्त नेपाली जनतालाई गराइराखेको अवस्था छ। अब यिनीहरू दुईटा खुट्टामा नौ, चिनलाई यो कुरा थमथम्याउने, अमेरिकालाई एउटा कुरा गरेर स्वीकृति गर्ने, भारतसँग एउटा कुरा गरेर राख्ने, यो अन्तर्राष्ट्रिय यो गतिविधिलाई यसरी यी दलहरूले गर्यो भने यी दलहरू जसरी श्रीलङ्काका राष्ट्रपति अस्ति भाग्नुभयो, यिनीहरू पनि भाग्नुपर्ने अवस्था सिर्जना हुन्छ। हेर्नुहोस्, अफगानिस्तानको पनि राष्ट्रपति भागे, हेर्नुहोस् मुलुक थेग्न नसकेर पाकिस्तानको त्यो अवस्था आयो। त्यस्तै नेपालमा पनि यो नआउला भन्ने सक्ने अवस्था देखिएको छैन। यसरी अहिले यो कुरालाई उहाँले मनन गरेर म मोर्चाको अध्यक्षको हैसियतले यो मुलुकलाई सही ट्र्याकमा ल्याउनु भने केपी ओलीले जुन प्रधानमन्त्री, भूप प्रधानमन्त्री केपी ओलीले जुन कुरा राख्नुभयो त्यो कुरा जिम्मेवारीका साथ यो आएको छ। यसलाई यी दलहरूले अब गहन जिम्मेवारीसित लिनुपर्छ र दुईवटा चीन पनि हाम्रो छिमेकी देश हो, भारत पनि हाम्रो छिमेकी देश हो र अमेरिका पनि हाम्रो चाहिँ मित्रता हो।
दलहरूले
एउटा मित्रताका हिसाबले हामीले सम्बन्ध राख्नुपर्छ। त्यही भएर एसबिपी यिनीहरूले जुन कार्यक्रम अगाडि ल्याएका थिए, सही गरेका थिए, यी आफू आफू पोलापोल गरेर अहिले बाध्य भएर हामीले एसबिपी नेपालमा भित्राउँदैन, यसलाई क्यान्सल गर्छु भन्ने बाध्यता यिनीहरूको आएको कारण पनि त्यो हो। यसैका लागि अमेरिकन फौजी नेपालमा आएका हुन् र अमेरिकाबाट संसदहरू पनि नेपालमा आए। त्यस्तै चिनबाट पनि विदेश सचिव पनि नेपालमा आएर यी कुरालाई सजग गराएको अवस्था छ। अब सजग गराउँदा गराउँदै उहाँहरूले यो कुरा आफ्नै खुट्टामा बन्चरो यी दलहरूले हान्छन् भन्ने देख्दा भोलि यिनीहरू भाग्नुपर्ने अवस्था, अब टोपी फुकालेर भाग्नुपर्ने अवस्था छ। तर राजा भागेर कहीँ गएका छैनन्, यही नेपालमा राजा बसेका छन् र आनन्दले यिनीहरूको चरित्र हेरेर बसेका छन् राजाले। हेर्नुहोस्, त्यसैले अनिवार्य रूपले राज संस्था यो मुलुकको लागि हित गर्छ भन्ने कुरा अब बुझ्नुपर्ने अवस्था छ। हेर्नुहोस्, म त यहाँलाई विनम्र अनुरोध गरौँ, बेलायतको राज संस्थाले, बेलायतको महारानीले 46 देशको राज्य गरेको, 46वटा देशको, 46वटा देशमा राज संस्था छ, त्यो 46वटा देशको राज्य गरेको छ। नेपालमा हेर्नुहोस् किन नगर्ने, ती देशको हेर्नुहोस्, ती देश सुखी छन्, त्यहाँका जनताहरू खुसी छन्।
कसरी पुनर्स्थापना हुन सक्छ त बताइदिनु।
पुनर्स्थापना के कसरी दलहरूले भन्नु पर्यो? अब संसदबाट नै यिनीहरूले अब राज संस्था जसरी यिनीहरूले संसदबाट राजालाई पाखा लाउने काम गरे, धर्मलाई पाखा लाउने काम गरे, सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्र सहितको वैदिक सनातन हिन्दू आदि राज्य नेपालमा ल्याउँछु र संशोधन यिनीहरूले नै गर्नुपर्छ। यिनीहरू ती काले काले मिलेर खाउँ भाले गरेका थिए। र जस्तै एक नेकपा एमाले 85वटा सिट थियो संसदमा, त्यही 85वटा सिटैकै आधारले माओवादी पनि लगेको होइन र। तर माओवादीका त्यो 85 सिट त टिका लाएर लगेको हो नि त, ती त चुनिएर गएका थिएनन्। तर यिनीहरूले माओवादी काङ्ग्रेस एमाले मिलेर राखेर राष्ट्र र वैदिक सनातन हिन्दू अधिराज्यलाई हटाउने काम यिनीहरूले गरेका हुन्। तर यो एकैछिनको बोले, तर यिनीहरूले 12 बुँदे सम्झौतामा यो कुरा त राखेका थिएनन् नि, राष्ट्र संस्था हटाउनु पनि थिएन र वैदिक सनातन हिन्दू राष्ट्रलाई हटाउनु पनि थिएन। यिनीहरू कुरा अन्तरिम कानुनमा पनि उनीहरूले लेखेका थिए, ठुला निर्णय गर्नुपर्दा फेरि जनता हामी समस्या हामी सोध्छौँ, जनतालाई शिरोधारी साथ जनसङ्ग्रहमा लैजान्छु भन्ने यिनै दलहरू आज हतारहतार यिनीहरूले एउटा टिके सांसद बनाएर लानुपर्ने जरुरी थिएन। त्यसको प्रतिफल अब यिनीहरूले भोग्दैछन्। अहिले नेपालको धनराशि कति भयो? मैले भने महालेखाको हेर्नुहोस् त 5 खरब हेर्नुहोस् त अहिले प्रतिबन्धले देखाएको छ अहिले महाले के किन भयो, किन गरियो? आज नेपाली जनता हेर्नु, जुम्ला हुम्लामा हेर्नुहोस्, यता ताप्लेजुङमा सिटामोल खान जनताले पाउँदैनन्, हेर्नुहोस् किसानले मल पाउँदैन, एउटा उद्योग खोल्न सक्ने अवस्था उनीहरूको क्षमता छैन। एउटा 35वटा संस्थानहरू राज संस्था हुँदा बनाइदिएका थिए विभिन्न मुलुकहरूले, आज कौडीको मूल्यमा यिनीहरूले बेचेर खाए। आज खोइ युवाहरू नेपाल फर्काएको, तर फर्काउँछौँ हामी यो गणतन्त्र आएपछि सबै युवाहरूलाई नेपाल फर्काउँछौँ भने यिनै होइन। आज लर्को लागेर आज दिनको हेर्नु 500-600 आज विदेश गइरहेको अवस्था छ। यो अवस्था जन्माउने कसले जन्मायो? आज नेपालका छोराछोरीहरू पढेलेखेकाहरू आज विदेशमा पढ्न जाने लर्को छ। हेर्नुहोस्, नेपाल बस्ने अवस्था छैन। डाक्टर इन्जिनियरहरू राम्रो डाक्टर इन्जिनियरहरू नेपाल बस्ने अवस्था छैन, विदेशमा जानुपर्ने अवस्था कसले बनायो? यही गणतन्त्रले बनाएको होइन। त्यसैले यो गणतन्त्र अब फेल भइसकेको छ, यो गणतन्त्र आर्यघाटमा पुगिसकेको अवस्था छ। यसलाई अब झन् चर्किलो साथ हामी सम्पूर्ण नेपालीले बुलन्द आवाज गरेर संहिता खारेज गरौँ भनेर सडकबाट आन्दोलितबाट अगाडि आउनुपर्ने बाध्यता अब नेपाली जनताको काँधमा छ।
श्रीलङ्काको बाटोमा जाँदैछ देश।
जाँदैछ एकदम जाँदैछ। आर्थिक क्रय शक्तिहरू तपाईँ देख्नुभएको छ, आयात छ। नेपाली जनताले रोपेको तरकारी फल फुल हेर्नुहोस्, अन्डामा कुहेर जाने, हरेक कुहेर जाने, यो सरकार हेर्दैन। तर विदेशबाट चाहिँ ट्रकका ट्रक आयातित गर्छ। निर्यात हाम्रो के छ? निर्यात एउटा केही पनि छैन। एउटा सुपारी पठाउने पनि त्यो पनि पठाउने सरकार सकेको छैन। नेपालबाट पठाउने अरू निर्यात के गर्छ? एउटा अदुवा थियो, अदुवा पनि गुणस्तरीय अदुवा भएन भनेर त्यो पनि पठाउन सकेको छैन। यसैले गर्दा नेपालका यिनी अहिले सरकारमा बसेकाहरूले अहिले तलब भत्ता कसरी खाने, कसरी पचाउने र कसरी कहाँबाट भ्रष्टाचार गरेर पैसा कमाएर विदेशी ब्याङ्कमा लगेर राख्ने र भाग्ने अवस्था सिर्जना हुँदा श्रीलङ्काका जसरी भागे, अफगानिस्तानका जसरी भागे, पाकिस्तानका जसरी भागे, यसरी भाग्नुपर्ने अवस्था यिनीहरूको बाध्यता अब अगाडि आइरहेको छ। तर राजा आनन्दले साथले यही मुलुकमा म नेपाली जनताहरूलाई सुख शान्ति साथ अब म राज्य गर्छु, यो मुलुकको राज्य मैले गर्नुपर्दछ, नगरी हुँदैन भन्ने अवस्थामा सृजित यिनीहरूले गरिरहेको अवस्था छ। तर राजाले केही भनेको छैनन्। राजाले एउटा बोली बोल्दा, राजाले एउटा कुरा राख्दा, राजाले एउटा होटलमा गएर नाच्दाखेरि उनीहरू थर्कमान हुने अनि बोल्ने, राजालाई देश कटाउनुपर्छ, राजालाई नेपालमा राख्नु हुँदैन भन्ने, अनि आफू चाहिँ लुटेर लुट्न कान्छ लुट भनेर लुट्ने नेपालमा छुट भनेर राख्ने अवस्था कस्तो अवस्था सिर्जित गऱ्यौँ? यो त हामीले गरेको होइन नि, नेपाली जनतालाई सोधेको र जनमतसङ्ग्रह गरेको थिएन नि। तर 12 बुँदे सम्झौता भारतीय भूमिमा बसेर यी कुराहरू राख्दा पनि उहाँहरू आएर विपरीत काम गर्नुपर्छ, विपरीत विनाशकाले विपरीत बुद्धि यिनीहरूकै त हो नि। त्यही भएर अहिले चोखो हुनलाई जोगिनका लागि मैले बेलैमा भनेको थिएँ, मैले बेलैमा आफ्नो कुरा राखेको थिएँ भन्ने कुरा केपी ओलीले यो कुरा राख्नुभएको होला।
हुन्छ, अब जुन आन्दोलनको माध्यमबाट चाहिँ राजसंस्था पुनर्स्थापना गर्ने भनेर जसरी अगाडि बढिरहनु भएको छ, के छ मोर्चाको तयारी, के छ मोर्चाको
होइन, हाम्रो मोर्चाको आवाज बुलन्द हामी उठाउँछौँ। हामीले भदौको तेस्रो हप्तादेखि 3 दिनको आन्दोलन तयारी गर्ने अवस्थामा छौँ हामी। अब त्यो आन्दोलनलाई हामी पहिलो, दोस्रो, तेस्रो हेर्छौँ। तेस्रो पछि बिल्डअप हुँदै गयो भने हामी 10 दिनै आन्दोलन गर्छौँ। त्यो तयारीमा हामी छौँ। आन्दोलनबाटै स्थापित हुनुपर्छ। हरेक मुद्दाहरू, हरेक देशका मुद्दाहरू हरेक देशले आन्दोलनबाट स्थापित भएको छ। नेपालमा पनि आन्दोलन बाहेक विकल्प छैन। हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ, अभद्र आन्दोलन गर्दैनौँ। अब उनीहरूले पनि साथ, यो सरकारले पनि साथ दिनुपर्छ। मोर्चाले गरेको आन्दोलन ठिक छ, हामी गलत बाटो हिँडेका छौँ, सही ट्र्याक हो, यसलाई अगाडि लिएर जानुपर्छ भन्ने कुरा यो सरकारले पनि अब बुझ्नुपर्छ। हामी प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिन्छौँ। ज्ञापन पत्र दिएर हामी त्यो समय हामी पर्खिन्छौँ। त्यो समयपछि उहाँले गर्नु भएन भने हामी भदौको तेस्रो हप्तादेखि हामी सडक आन्दोलन गर्छौँ।
अरू के के कार्यक्रम छ?
अरू हाम्रो त अहिले सङ्गठनको यही विस्तार छ र पर्सि साउन 8 गते एउटा धार्मिक कार्यक्रम छ हाम्रो, र हाम्रो नजिक छिमेकी देश भारत हो, जहाँ वैवाहिक सम्बन्ध, व्यापारिक सम्बन्ध, धार्मिक सम्बन्ध छ हाम्रो, र भारतको मुद्दा र हाम्रो मुद्दा हिन्दू धर्मको मुद्दा मिल्छ र भारतका केही जनता पार्टीका ठुला नेताहरू कोही एक दुईजना आउँदै हुनुहुन्छ र हाम्रो एउटा गोष्ठी हामीले 8 गते राखेका छौँ। तपाईँलाई पनि चुलै निम्ता दिन चाहन्छु। त्यो कार्यक्रम एउटा छ र अरू कार्यक्रम थप कार्यक्रममा पनि गर्दै लैजान्छौँ र आन्दोलन कसरी गरेर कुन ढाँचाबाट गरेर बाहिरबाट कसरी मान्छेहरू काठमाडौँमा बोलाउने भन्ने कुरामा हामी त्यसैमा तल्लीन छौँ र हामी आन्दोलन गरेर देखाउँछौँ र हाम्रा मुद्दाहरू मान्ने जो कोही पनि अब संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चामा जोडिन आह्वान पनि गर्न चाहन्छु।
हुन्छ, अन्तिममा केही भन्नुहुन्छ?
अन्तिममा अब सबै नेपाली जनताले साथ दिनु पर्यो, आउनु पर्यो। हाम्रा यो मुद्दाहरू संवैधानिक राज संस्था र वैदिक सनातन हिन्दू अधिराज्य अखण्ड नेपाल कायम गर्नलाई र भ्रष्टाचार मुक्त नेपाल बनाउनका लागि हामी सडकमा आन्दोलित हौँ, यही म आह्वान गर्न चाहन्छु र यही कुरा नेपाली जनता दाजुभाइ दिदीबहिनीहरूलाई भन्न पनि चाहन्छु। र अब सबले आफ्नो आफ्नो जिम्मेवारी साथ हिजो म कहाँ थिएँ, आज म कहाँ छु, भोलि कहाँ जाँदैछु भन्ने हिसाब सोचेर पार्टीको झन्डालाई बिसाएर राष्ट्रिय झन्डा र ओमको झन्डामा आउन आह्वान पनि गर्न चाहन्छु र अपिल पनि गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।